हेलो गाइज, म तपाईहरुको लागि फेरि नयाँ भिडियो लिएर आइसकेको छु। यसमा हामी यो स्क्रिनमा दिएको यो क्वेसन सल्भ गर्नेछौँ है। अब यता राइटपट्टितिर तपाईहरुलाई थाहै छ यो नेसेसरी फर्मुलाजहरू छ जुन यो हिसाबहरू सल्भ गर्नलाई प्राय काम लागिरहेको हुन्छ है। अरू पनि धेरै फर्मुलाहरू छन्, तर यहाँनिर यो भिडियोको लागि चाहिँ यति मात्रै हो यो फर्मुलाहरू है। तपाईहरुले यो याद गर्नुभयो भने तपाईहरुलाई धेरै सजिलो हुन्छ है त। सो हामी यो हिसाब सल्भ गर्नतर्फ जाउँ है। यहाँ हेर्नु त, यहाँनिर यो हिसाबमा चाहिँ यो जुन प्रुफ द्याटको क्वेसन छ यसमा के छ त, लेफ्ट ह्यान्ड साइडपट्टिको टर्महरू हेर्नुहोस् त। यहाँ लेफ्ट ह्यान्ड साइडपट्टिको टर्महरू के छ त, अलिकति धेरै छन् अनि राइट ह्यान्ड साइडपट्टि टर्महरू अलिक सानो छ अथवा एउटा मात्रै टर्म छ राइट ह्यान्ड साइडपट्टि। सो हामीलाई धेरैबाट सानो अथवा धेरैबाट थोरै जुन टर्महरू हुन्छ जतातिर उतातिर रिड्युस गर्न सजिलो हुन्छ। सो धेरैबाट थोरैतिर रिड्युस गर्न सजिलो हुन्छ, त्यही भएर हामी के गर्छौँ त, लेफ्ट ह्यान्ड साइडपट्टिबाट यो हिसाबमा हामी स्टार्ट गर्छौँ है त। सो अब यसको एलएचएस के हो मैले लेखिहालेँ। लेफ्ट ह्यान्ड साइडपट्टि के छ दिएको त्यो मैले यहाँ लेखेँ है त। यहाँनिर एलएचएस भने के भन्नुहोस् त, cos theta by cos theta minus sin theta त minus cos theta by cos theta plus sin theta। Okay, अब एलसिएम लियो भने के हुन्छ गाइज, यसको अनि यसको एलसिएम लियो भने के हुन्छ, दुईटाको एलसिएम लिँदाखेरि के हुन्छ, यस्तो हुन्छ, cos theta minus sin theta त cos theta, यसलाई मजाले लेखेँ मैले, cos theta plus sin theta है। अब यो माथिको यो जुन cos theta छ, यो cos theta छ, यसलाई मैले जस्तो कि त्यस्तै लेखिदिन्छु यहाँनिर cos theta, यहाँनिर इन्टु दिनु पर्यो। अब यहाँ हेर्नुहोस् है, यो cos theta, यो cos theta को मुनि है, मुनि अर्थात् यहाँनिर यस्तो के छैन जुन यहाँ मुनि छ, त्यहाँ यस्तो के छैन जुन त्यहाँ मुनि छ। अब यहाँनिर त्यो लेख्नु पर्यो। सो यहाँ के छैन त, cos theta plus sin theta। So यसको मुनि के छैन त, यो cos theta plus sin theta छैन, जुन चाहिँ यहाँ हुनु पर्यो है, जुन चाहिँ यहाँ छ तर त्यहाँ छैन। सो अब फेरि यो माइनसलाई जस्ता कि त्यस्तै यहाँ लेख्दै, यो माइनसलाई मैले यहाँ जस्ता कि त्यस्तै लेखिदिएँ है त, माइनस। अब यो cos थीटालाई फेरि जस्तो कि त्यस्तै यहाँनिर लेखिदिएँ मैले cos theta है। अब फेरि यहाँ ब्राकेट हालेँ है। अब फेरि यसको मुनि, यो cos थीटाको मुनि, यो cos थीटाको मुनि अर्थात् यहाँनिर है, यहाँ यस्तो के छैन जुन यहाँनिर छ, यो एलसिएममा छ है। तपाईँहरू भन्नुहोस् त, त्यहाँ यस्तो के छैन जुन यहाँ छ, यो एलसिएममा cos theta minus sin theta है। यहाँ इन्टु दिँदा, यो बिचमा इन्टु दिँदा नदिँदा के फरक पर्दैन, केही छैन भने पनि त्यो इन्टु नै हो भनेर मानिन्छ। ओके, सो अब मल्टिप्लाई गर्नुहोस् त यहाँनिर माथिको cos theta into cos theta कति हुन्छ, cos theta into cos theta कति हुन्छ, cos square theta हुन्छ है। अब फेरि यो cos theta into sin theta कति हुन्छ, cos theta plus sin theta हुन्छ, के हुन्छ त, cos theta dot sin theta हुन्छ है। अब यो फेरि यहाँनिर हेर्नुहोस्, अब यतातिर यो टर्ममा यो minus minus cos theta into cos theta कति हुन्छ, minus cos theta into cos theta कति हुन्छ गाइज भन्नुहोस् त, यो भनेको माइनस cos square theta हुन्छ। अब फेरि यो minus cos theta into यो sin theta minus sin theta कति हुन्छ भन्नुहोस् त, यो भनेको plus cos theta sin theta हुन्छ है। अब यहाँनिर यो मुनिको a minus b a plus b को फर्ममा छ नि त यो है, मुनिको यसको डिनोमिनेटर जुन छ माथिपट्टिको टर्मको यो, यसमा के छ त, cos theta minus sin theta cos theta plus sin theta, यो भनेको a minus b a plus b को फर्ममा छ। सो यो भयो Cos square theta minus sine square theta है। अब इक्वल टु दिएँ मैले मुनि। अब यहाँ हेर्नुहोस्, यो माथिपट्टिको टर्ममा गएर हेरौँ त हामी यहाँ के कटिरहेछ भन्ने कुरा। यो कस स्क्वायर थिटा यो अनि यो माइनस कस स्क्वायर थिटा है, यो वाला टर्म कटेर गयो। अब कस थिटा साइन थिटा यो यताको यो एउटा कस थिटा साइन थिटा अनि यो यता फेरि अर्को यो कस थिटा साइन थिटा के हुन्छ त? Cos theta sine theta plus cos theta sine theta कति हुन्छ? 2 cos theta sine theta हुन्छ हुँदैन? यो 2 cos theta sine theta हुन्छ हुँदैन? अनि यो मुनि जुन हेर्नु त यो cos square theta minus sine square theta भने के हो? यता हेर्नुहोस् त, यो यतापट्टिको यो फर्मुलाहरूमा हेर्नुहोस् त, यो कति हुन्छ अरे? यो cos square A minus sine square A भने कस टु ए हो नि त है। सो त्यहाँनिर कति भयो भन्नुहोस् त? Cos square theta minus sine square theta भनेको कति हो? कस टु थिटा हो। त्यसरी नै माथिपट्टिको टर्मलाई म यसरी टु यता अनि साइन थिटालाई अगाडि कस थिटालाई पछाडि लेख्न सक्छु, यो कस टु थिटा। माथिपट्टि फर्मुलामा हेर्नु भयो होला, यो माथि हेर्नुहोस् यहाँनिर यो फर्मुलामा 2 sine A cos A भनेको कति हो अरे? यो 2 sine A cos A भनेको साइन टु ए हो क्या होइन? सो अब यहाँ जाउँ हामी फेरि 2 sine theta cos theta भनेको साइन टु थिटा हो क्या होइन? अब यहाँनिर बाई यो कस टु थिटा, अब यो भनेको कति भयो? Sine two theta by cos two theta भनेको ट्यान टु थिटा हो। यो हामीले के गर्यौँ त? आरएचएस प्रुभ है। तपाईँहरूलाई भिडियोहरू कस्तो लागिरहेछ है? तपाईँहरूलाई भिडियो मन परिरहेछ भने लाइक गर्नु होला है त। अनि तपाईँहरूलाई भिडियोहरू कस्तो लागिरहेछ एक्चुअलमा त्यो कुरा कमेन्टमा लेख्नु होला। केही कोही क्वेसनहरू छ, केही सजेसनहरू छ भने त्यो सबै कमेन्टमा लेख्नु होला है। अनि त्यस पछाडि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नु होला है। अनि साथीहरूलाई भिडियोहरू अवश्य पनि सेयर गर्नुहोला। र यति भन्दै हामी यो भिडियोको अन्त्यमा पुग्यौँ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।